यो सन्देश चाहिँ विशेष गरी एसईई दिएर बसेका मेरा प्रिय भाइ बहिनीहरूको लागि हो। हाम्रो समयमा एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ, तर कुरा एउटै हो, 10 कक्षा पास गर्ने कुरा हो, होइन? मैले अघि अघि होला सायद टिकटक चलाउँदै थिएँ, एकजना भाइले, 15 वर्षको भाइले आत्महत्या गर्यो भन्ने कुराहरू त्यहाँ मैले हेर्ने पढ्ने मौका पाउँदै थिएँ। मौका के भनौँ, एकदमै दुःखद लाइक समाचारमा पढिरहेको थिएँ। एकदमै नरमाइलो लाग्यो त्यो सुनेर। म आफैलाई पर्सनली त्यो सुनेर नरमाइलो लाग्यो भनेपछि जुन घटना घट्यो र त्यो घटनाको पीडित परिवारलाई झन् कति नरमाइलो लाग्यो होला। एउटा भर्खरै हुर्किँदै बढ्दै गरेको एउटा बच्चाले, एउटा युवाले यसरी आत्महत्या गर्नु, उसको भविष्य सायद उज्जवल पनि हुन सक्थ्यो, राम्रो पनि हुन सक्थ्यो, डेफिनेटली हुन्थ्यो उसले गर्यो भने, होइन? तर त्यो सबै कुराहरू चाहिँ उसको आत्महत्याले नै रोकिदियो। परिवारमा एक प्रकारको नरमाइलो दुःखको घटना अथवा दुःखको समय आयो। हाम्रो समयमा एसएलसी थियो। एसएलसी पास गर्दै गर्दाखेरि 19 वर्षको थिएँ। यदि म रेगुलर एसएलसी मेरो भएको भए म 14 वर्षमा हुन्थेँ। भनेपछि अलमोस्ट 5 वर्ष म पछाडि धकेलिएँ। सो के के भएको थियो भन्दाखेरि चाहिँ 5मा एकचोटि फेल भएँ, 8मा पनि एकचोटि फेल भएँ, 9मा दुईचोटि फेल भएँ, 4, 10मा अलमोस्ट होइन, दुईचोटि फेल भएँ। सो बिचको इन्टरनल एक्जाम त कहिले पनि म पास भएन। मेरो यस्तो रेकर्ड छ कि म्याथमा 100जना स्टुडेन्टमा 4 नम्बर पनि लिएर छु मैले। त्यति कमजोर थिएँ म पढाइमा। पढ्न नसकेर हो कि अथवा खै के भएर थाहा भएन, तर जस म धेरै फेल भएको, धेरै फेल भएको। 5मा, 8मा फेल भएर स्कुल चेन्ज गरेको, 9मा दुईचोटि फेल भएको, पासै गर्न सकिनँ। त्यस पछाडि मैले अब एसएलसी त दिनु पऱ्यो भनेर अब 9 कक्षा त्यो जुन स्कुलमा पढिरहेको थिएँ त्यो स्कुल छोडेर, चितवन माविमा पढ्थेँ म त्यति बेला, त्यो स्कुल छोडेर प्राइभेट एसएलसी दिन गएको। प्राइभेट एसएलसीको फर्स्ट इयरमा फेल भएँ। सेकेन्ड इयरमा नि म खासमा त्यो मेन एक्जाममा फेल भएको। हाम्रो समयमा कम्पार्ट भन्ने हुन्थ्यो, यो चान्स भनौँ न, दुईवटा विषयसम्म लाग्यो भने चान्स पाउँथ्यो। मलाई एउटा विषय लागेको थियो म्याथमा, कम्पार्टमा पास भएको भनेपछि एसएलसीको सेकेन्ड इयरको कम्पार्ट अथवा चान्स पाउँदै गर्दाखेरि बल्ल म पास भएको। फेलरको अनुभव मसँग प्रशस्तै छ। अनि आज तपाईँहरू कतिजनाको रिजल्ट आयो, कतिजना एकदमै दुःखी छ होला, भनेको जस्तो नम्बर आएर पास हुँदा पनि भने जस्तो नम्बर आएको छैन भने तपाईँहरूभन्दा कम नम्बर ल्याएर पास गर्ने तपाईँको साथीहरू पनि हुनसक्छ भने पासै नभएको साथीहरू पनि हुनसक्छ है। यस्तो बेला चाहिँ बरु साथीहरूले एकले अर्कालाई हौसला र उत्साह दिनु चाहिँ एकदमै आवश्यक छ। तपाईँहरूले सोचेको जस्तो नम्बर आएन भनेर दुःखी नहुनुहोस्, दुःखी नहुनुहोस् भन्न चाहन्छु म है। तपाईँहरू जे जस्तो नम्बर आएको छ त्यसमा सन्तुष्टि हुनुहोस्। पास हुनेलाई बधाई छ, फेल हुनेहरू नआत्तिनुहोस्, फेरि पनि प्रयास गर्नुहोस्। तपाईँहरूको लागि समय र मौका छ। तर कोही पनि फेल भएर निराश भएर आत्तिएर एकदमै आफूलाई एक्लोपन जस्ता कुराहरूको शिकार बनाएर यस्तो नराम्रो घटनाहरू चाहिँ आफ्नो जीवनमा नघटाउनुहोस्, जसले तपाईँ त अब त्यो घटना आत्महत्या गरिसकेपछि रहनुहुन्न होला, तर तपाईँको परिवारलाई गाह्रो हुन्छ। यसकारण तपाईँहरू फेल भइहाल्यो भने पनि नआत्तिनुहोस्, बरु आफ्नो परिवारसँग कुराकानी गर्नुहोस्, साथीभाइहरूसँग कुराकानी गर्नुहोस् र आउने परीक्षाको लागि तयारी गर्न सक्नुहुन्छ। र जतिजना पास हुनुभएको छ, अब भोलि के गर्ने त भन्ने विषयमा पनि परिवार, आफ्नो अग्रजहरू, आफ्नो शिक्षकहरू, होइन, आफ्नो मेन्टर जो हुनुहुन्छ, साथीभाइहरूसँग सल्लाह गरेर अगाडि बढ्नुहोस्। तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई छ। जतिजना पास हुनुभयो, तपाईँहरूको उज्जवल भविष्यको म अपेक्षा गर्दछु र शुभकामना भन्न चाहन्छु। तर जतिजना फेल हुनुभयो, नआत्तिनु होला, कोसिस गर्नुहोला। तपाईँहरू नेक्स्ट टाइम डेफिनेटली तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले 19 वर्षमा एसएलसी पास गरेँ, मैले गरेँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, किनकि म कति कमजोर छु भन्ने कुरा चाहिँ मलाई थाहा छ, अनि मलाई चिन्ने मेरो साथीभाइहरूलाई थाहा छ। एकदमै धेरै कमजोर, डेफिनेटली म जतिको हुनुहुन्न, तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस्, फेल हुँदैमा नआत्तिनुहोस्।